खुलेआम अब त प्रदेशसभा खारेजीको कुरा गरेर संघीयतामाथि हमला सुरु भएको छ। संविधानको तथाकथित संशोधनको बहानामा संविधानका मूलभूत सिद्धान्तमाथि प्रहार सुरु भएको छ। संविधान खारेज गर्ने दिशातिर हामीले समाजवाद उन्मुख संविधान बनाएको हो, अब खारेज उन्मुख संविधान बनाइँदैछ। त्यसलाई उनीहरूको शर्त के थियो भने संसद विघटन नगरेसम्म प्रधानमन्त्री नबन्ने, अन्तरिम सरकार नबनाउने, पहिला संसद विघटन गर्नुपर्छ भन्ने शर्त थियो। त्यो शर्तमा हामीले सहमति गरेनौँ र हामी बिहान अन्तरिम सरकार बनाउने र अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई मान्ने कुरामा सहमति जनाउँदै र राष्ट्रपतिजीलाई संसद विघटन नगर्ने सल्लाह दिँदै नेपाली कङ्ग्रेसले फेरि बिहान 8 बजेसम्मको समय माग गरेको हुनाले त्यसलाई पनि ध्यान दिएर भोलि टुङ्ग्याउने भनेर हामी बिहान राति 9 बजेतिर गएको, हामी बिहान 4:30 बजे भोकै, खाने व्यवस्था पनि थिएन राष्ट्रपति कार्यालयमा। 26 दिनको काली लाग्दा दिन तपाईँहरू सम्झिनुभयो भने विचित्रको थियो। 4:30 बजे त्यहाँबाट हिँडियो र 5 बजे आएर मैले खाना खाएको। माधवजीले के गर्नुभयो थाहा छैन, सोधेको छैन। त्यस्तोबाट गुज्रेर हामी आएको हो। र अहिले निर्वाचन परिणाम जे भयो, मैले अब त्यसमा धेरै भन्न परेन। मैले सबैतिर भने यो निर्वाचन साँच्चैको निर्वाचन होइन भनौँ भने सबै चिज पुगेको छ, मतपत्र छापिएकै छन्, मतपेटिका सबैतिर पुगेकै छन्, सुरक्षाकर्मीले सुरक्षा दिएकै छ, मतदाताले भोट हालेकै छन्, गएकै छन्। त्यस कारण यो होइन कसरी भन्ने हो भने अनौठो अनौठो परिघटना भएका छन्। म अहिले त्यसमा नि लामो व्याख्या गर्दिनँ। मैले प्रत्यक्ष हाम्रो एकजना उम्मेदवार कमरेडले भनेको कुरा धेरैतिर भन्ने गरेको छु। राष्ट्रपाको एकजना उम्मेदवार 17 गते बेलुका आएर, उठ्न त राष्ट्रपाबाट उठिहाल्यो, 300 देखि 400 पनि भोट छैन, त्यसकारण अब उठिसकेपछि अहिले छोड्ने कुरा भएन, चुनावपछि म तपाईँको पार्टीमा आउने हो, वातावरण बनाइदिनु होला भनेको 17 गते, 21 गते चुनाव भयो। त्यो मान्छेको भोट आयो 45,000, 45,000। उसको दिमागले त्यसलाई पचाउन सकेन रे। मलाई भन्ने जीवितै छन् सबै ती भन्ने मान्छे पनि सबै 45। अनि त्यो मान्छेलाई त पचाउन राति त गाह्रो भयो। घरमा एक्लै हाँसेको हाँसे, कहाँबाट आयो मलाई 45,000 भोट, कहाँबाट आयो यो भोट? यति एउटा घटनाले देखाउँछ कि यो चुनाव कस्तो चुनाव भयो। अर्को चाहिँ यो पनि तराईमै हो। अर्को के भएछ भने उम्मेदवार उठेको आफैले हालेको भोट पनि छैन, मेरै भोट कहाँ गयो? आफै मैले त हालेको थिएँ, ल अरूले त मलाई हालेनन् होला, मैले त आफूलाई त भोट हालेको थिएँ, मेरो भोट पनि छैन भन्दै हिँडेको देखियो। यो यस्तो खाले चुनाव। त्यसकारण यसको त अध्ययन हुँदै जाला, अनुसन्धान हुँदै जाला, रहस्यहरू उद्घाटित हुँदै जाला, के के भएको हो भन्ने कुरा। हामीले अहिले त त्यो चुनावमा भाग लिएका छौँ, मान्यता नै दिएका छौँ, सरकार बनिसकेका छ। राम्रो काम गरे हाम्रो समर्थन हुन्छ, नराम्रो काम गरे हाम्रो विरोध हुन्छ भनेर हामीले प्रष्ट भनेका छौँ। तपाईँहरूले सुनिसक्नु भएको छ। सरकार बनेको केही समयभित्रै सुकुम्बासीमाथि के भयो, मधेसका जनतामाथि के भयो, 100 रुपियाँ तपाईँहरूले देखिराख्नु भएको छ। देशैभरि सुकुम्बासी बस्तीहरू, अव्यवस्थित बसोबासहरूलाई के गरियो हामी सबैले देखेकै छौँ। ट्रेड युनियन इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज्ड, विश्वले स्वीकारेको ट्रेड युनियन अधिकारमाथि कसरी प्रहार भयो, विद्यार्थी सङ्गठनमाथि कसरी प्रहार भयो, भइराखेको छ। नीति कार्यक्रम आउँदा कुन वर्गतिर सोझिएर आयो, ठुला पुँजीपति र उपल्लो वर्ग, मध्यम वर्गको नि उपल्लो तहलाई पोस्ने, मजदुरलाई, किसानलाई, उत्पीडित जाति समुदाय र क्षेत्रलाई निचोर्ने किसिमले आयो नीति कार्यक्रम बजेट। त्यस कारण अघि यहाँ कमरेडहरूले भन्नुभयो, गुरुङजी कता जानुभएको छ, उहाँ भन्दै वर्गलाई सिधै पोस्ने र जनताको वर्ग र उत्पीडित वर्ग समुदाय। म तपाईँ यहाँ उपस्थित सबै मजदुर किसान वर्ग समुदायबाट आउनुभएका कमरेडहरूलाई, तपाईँ सबै महिला समुदाय या उत्पीडित आदिवासी जनजाति, दलित, मुस्लिम, थारू त यहाँ सायद धेरै हुनुहुन्न, या अन्य मधेसी, कोही पनि समुदायले जे जति अधिकार छ त्यसमाथि प्रहार भइ नै राखेको छ। अहिले 3 महिना हुँदा नहुँदै अब उत्पीडित जाति र समुदायले, उत्पीडित वर्गले जे जति अधिकार पहिचान प्राप्त गरेको थियो त्यसमाथि खुलेआम प्रहार सुरु भएको छ। यी सबै कुराहरू छन् अहिले। त्यसकारण यसलाई कसरी बुझ्ने, अब यस्तो बेलामा हाम्रो पार्टीले कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने एउटा निकै गम्भीर, चुनौतीपूर्ण, असाधारण प्रश्न हाम्रो अगाडि उभिएको।